आज नेपालीहरूका लागि अत्यन्त दुःखद खबर छ। ढाकाबाट उडेको युएस बङ्गलाको -8 विमान दिउँसो 2:20 जाँदा अवतरणको क्रममा रनवे बाहिर पुगेर दुर्घटना भएको खबर प्राप्त भएको छ। यहाँहरूलाई त्यसैतर्फ लिएर जाँदैछौँ।
चलेको छैन कि मौसम भयो। अनि यहाँ धेरै त आएको भित्र चाहिँ जान दिएन, होइन साथीहरू थियो भित्र। एयरपोर्टमै छु ल, केही पऱ्यो भने म यहाँ। होइन होइन, काठमाडौँ के काठमाडौँ हो।
हेर्नुहोस्, रनवे यहाँ माथि छ। यहाँबाट खसेर प्लेन चाहिँ यति तल आएर बजारिएको छ।
त्यो त टिकट झरिसकेको, ऊ त्यहाँ एउटा झरिसकेको छ भनेर मलाई साथीले फोन गर्नु साथ हामी बाहिर निस्केर हेर्दा त यो त साथीले फोन गर्नु साथै जहाज एउटा झन्डै खस्यो यहाँ भन्यो भने कहाँ हो, होइन होला भने हो भन्यो, कस्तो छ भने तारा जस्तो छ भन्यो।
हजुर,
अनि हामी चाहिँ बाहिर निस्केर हेऱ्यौँ, बाहिर साथीहरू सबैजना थियौँ, 8-10 जना साथीहरू थियौँ, हेऱ्यौँ। हेर्दाखेरि त जहाज त लरबर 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 गरेर आउँदा आउँदै ठ्याक्कै त्यो झरिसकेको नि फेरि यतापट्टि ल्याएर ल्यान्ड गर्ने क्रममा यहाँबाट सिधै त्यहाँ धुवाँ, त्यस पछाडि यहाँ आएर झ्यापै बस्यो, धुवाँ धुम्समा भयो। हेर्दा हेर्दै हामी त कार्टुन जस्तै भयो, फिल्म सुटिङ गरे जस्तै भयो।
यस विमानमा चालक दलका सदस्यसहित 71 जना यात्रु चढेका थिए भन्ने हामीले जानकारी पाएका छौँ। तीमध्ये 33 जना नेपाली सवार थिए।
केही छैन मान्छे जिन्दगी।
यो जहाज पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ।
अर्को नि हेरेको हेर्न डढेर यस्तो भएको।
यसरी टुक्रा टुक्रा भएको छ, क्षत विक्षत भएको छ। उद्धारकर्मीहरूले यसरी उद्धार गरिरहेका छन्। असाध्यै दुःखद खबर, नेपाली आकाशमा फेरि अर्को दुर्घटना भएको छ।
माछापुच्छ्रे गाविसमा यस्तै भएको थियो। यो त ठुलो हो नि त, यो त ठुलो हो नि।
यो बारबाट धसिएर घिस्रिँदै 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 करिब 200 मिटर जति अगाडि गएर बजारिएको छ।
आज सिङ्गो नेपाललाई स्तब्ध पार्ने गरी सम्पूर्ण नेपालीको मनमा एउटा भीषण दुर्घटना र यस हवाई दुर्घटनाले
के
यसमा